पोखराका गुडविल एम्बेसडर, हामी सबैका प्रिय ईश्वर गुरुङज्यू, हामी नेपालकै एउटा उदाउँदो नक्षत्र, प्रिय कलाकार राजु लामाज्यू, जति साथीहरू बाहिरबाट आउनु भएको छ, प्रोटोकल स्थापित भइसक्यो, सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। जो जति पोखराबाट बाहिरबाट आउनु भएको छ, यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको पोखरा बसाइ सुखद रहोस्। जति सकिन्छ धेरै बसेर मात्र हामी बिदा गर्न पाऊँ, सबभन्दा पहिला म त्यो आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई पोखरामा स्वागत छ। र यो कार्यक्रम सङ्ख्याका हिसाबले, समयका हिसाबले छोटो होला, तर बिम्बका हिसाबले, अर्थका हिसाबले, भावनाको हिसाबले, गर्नुपर्ने कामका हिसाबले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा आज हामी छौँ। पोखरा भ्यालीका दुईटा डाँडाहरू, सराङकोट र काँहुकोट। काउँलाई डाँडा भनेको पनि सुनियो, काउँ डाँडा भनेको अस्ति एउटा कार्यक्रममा पनि मैले यसलाई बहस चलाउँ भनेर भनेको छु। यो काउँ डाँडा हो कि काउँकोट हो? काउँ डाँडा होइन, मेरो विचारमा यो पनि काउँकोट नै हो। यदि अरू पनि कोट छन् भने पनि कोट हो त्यो बेलाको, होइन। यो आजभन्दा धेरै वर्ष अगाडि यहाँ धरहरा बन्यो। त्यो बेला धेरै कमजोर अवस्थामा रहेको सराङकोट पर्यटकीय हिसाबले, अरू हिसाबले अलि समृद्ध छिटो बन्यो, तर काउँ चाहिँ त्यो ठाउँमा किन पुगेन होला? अब यसमा हामीभन्दा अघिल्लो पुस्ताले अलिकता कतिपय कुरामा ध्यान पुर्याएन कि विविध जेसुकै होस्। र आज अलि पछाडि काउँ र यो क्षेत्रलाई, खास गरी पोखराका दुईवटा महत्त्वपूर्ण पिलरहरू छन्, त्यो मध्येको सराङकोट एक हिसाबले अलि डेभलप भएको छ र यो काउँ क्षेत्रलाई यसलाई साँच्चै डेभलप गर्नका लागि एउटा ठुलो प्रोजेक्ट बनाएर धर्मकाय बुद्धमण्डला यहाँ बनाउने कन्सेप्टका साथ साथीहरूले जस्तै अगाडि बढ्नुभयो, यसको प्रारम्भिक कन्सेप्ट, सुरुको लेआउट, प्रारम्भिक डिजाइन, यो आदि कुराहरूमा चाहिँ हामीले पटक पटक छलफल गरेका छौँ। अघिल्लोचोटि प्रेम आलेजी मन्त्री भएको बेलामा, पर्यटन संस्कृति मन्त्री भएको बेलामा पनि त्यो कन्सेप्टको बारेमा हामीले अलिकति छलफल गऱ्यौँ। र अब इन्टरनेसनल एयरपोर्ट पोखरामा बन्दै गरेको अवस्थामा चाहिँ क्यानले खास गरी यसको हाइट, होइन, हामीले कहिलेकाहीँ चाहिँ अलि फोर्स ल्यान्डिङ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ अब रेगुलर हिसाबले मात्रै चाहिँ त जहाज उड्ने भन्ने हुँदैन। त्यस हिसाबले पनि इन्टरनेसनल एयरपोर्टको अब नजिकै भएको कारणले गर्दा यसको हाइटका सन्दर्भमा चाहिँ उहाँहरूसँग परामर्श गरेर अनुमति समेत लिनुपर्ने भएको हुनाले चाहिँ अहिले त्यसलाई अलिकता रिडिजाइन गर्नुपर्ने ठाउँमा चाहिँ त्यो रहेको छ। र यो हामी धेरैजनाले लुम्बिनी भिजिट गरेका छौँ, त्यहाँ पनि धेरै देशले आफ्नो आफ्नो तर्फबाट त्यहाँ आफ्नो मोनुमेन्टहरू बनाउनु भएको छ, होइन। थुप्रै प्यागोडा शैलीमा अथवा विभिन्न हिसाबले भगवान् बुद्धसँग जोडिएर आफ्नो आफ्नो देशको कल्चर अनुसारको त्यहाँ भवनहरू निर्माण भएका छन्। र यहाँभित्र आउँदाखेरि पनि हामीले पोखराभित्र आउँदा पोखरा आइसके पछाडि पोखरा भनेको के? फेवाताल, माछापुच्छ्रे, डेभिड फल, होइन, अब महेन्द्र गुफा, पिस प्यागोडा, अहिले भगवान् महादेवको मूर्ति, यस्तै यस्तै मान्छेहरूले पोखरा जाँदाखेरि चाहिँ इमेजिन गरेर धेरै कुराहरू चाहिँ हुनसक्छ। तिनीहरूमध्येमा चाहिँ तिमीलाई सबभन्दा मनपर्ने कुरा के भयो भनेर कोही केटाकेटीलाई सोध्यो भने सायद पिस प्यागोडा सबैभन्दा राम्रो भनेर कसैले भन्ला,
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
धेरैले भन्छन् होला, होइन। अब करिब त्योभन्दा पनि फरक शैलीमा हामी यहाँ निकै ठुलो बजेटमा एउटा भनौँ न झन्डै 6-7 अरबको एउटा लगानीमा, लगानी नै भन्छु मैले एक हिसाबले, किन भन्दा त्यो एउटा तयार हुनु पूर्व त कोही न कसैले त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नै पर्छ, तर त्यहाँबाट हामीले चाहिँ रिटर्न लिएर अरू कसैको व्यक्तिगत फाइदाका लागि नगर्ने भएको हुनाले चाहिँ सोसाइटीको लागि गर्ने भएको हुनाले त्यसलाई चाहिँ हामीले त्यसलाई अर्पण गर्ने कुरा पनि बुझ्न सक्छौँ। तर त्यो एउटा बजेटमा निर्माण हुने जुन खालको प्लान छ त्यसले पोखरा र पोखराको सिङ्गो पर्यटन क्षेत्रलाई एक दिन स्टे बढाउँछ। आजको दिनमा पोखराको सामान्यतया 2 दिन अथवा 2 रात पोखराको स्टे छ। यसलाई हामी अबको 5 वर्षभित्रमा कम्तीमा 4 रात बनाउने प्लानमा छौँ। त्यसो हुँदाखेरि चाहिँ यो यहाँ धर्मकाय बुद्धमण्डला बन्ने अवसर आउने बेलासम्म र अरू बन्ने जति पनि इन्फ्रास्ट्रक्चरहरू छन् त्यसको सन्दर्भमा आउँदाखेरि चाहिँ यो 4 दिन कम्तीमा पनि पुग्छ। र यसलाई अब हामीले हरेक कामलाई डेट फिक्स गरेरै गर्नुपर्छ, होइन? शिलान्यास कहिले गर्ने र कम्प्लिट कहिले गर्ने। ठुलो बजेटको छ, होइन, तर त्यो चाहिँ हामी सबै लाग्यौँ भनेदेखि त्यो बजेट ठुलो होइन। संसारभरि रहेका तपाईँ हाम्रा शुभचिन्तकहरू सबै मिलेर चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। म पोखरा महानगरपालिकाको प्रमुख, मैले पहिलो दिनमै साइन गरेको पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियोस् भनेर नेपाल सरकारसँग हामीले अगाडि बढाएका छौँ। त्यो अब घोषणा हुने ठाउँमा पुगेको छ। नामले मात्रै, शब्दले मात्रै हुने होइन, साँच्चीकै यो प्राकृतिक हिसाबले सुन्दर छ र अब हामीले थप्नुपर्ने कुराहरू थपिनुपर्छ। त्यसमा चाहिँ यो एउटा सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले र बन्ने एउटा जुन संरचना हो त्यसको हिसाबले पनि पोखराको एउटा थप गहना बन्नेछ। त्यसमा चाहिँ हामी सकेसम्म छिटो यसलाई अगाडि बढाउने क्रममा लाग्नेछौँ। म यहाँ निर्वाचित हुनुभन्दा पहिलेदेखि नै म त्यो शुभेच्छा राख्छु र अहिले पनि पटक पटक हाम्रो बिचमा छलफल भएको छ र महानगरपालिकाले गर्नुपर्ने सबै कामहरू, चाहे त्यो नक्सा पास गर्नुपर्ने सन्दर्भमा होस्, चाहे चाहिँ यसलाई लबिङ गरेर अरू मन्त्रालय अरू अरू ठाउँहरूमा पनि गएर चाहिँ होइन यसको लागि थप बजेट ल्याउने कुरा र स्वयं महानगरपालिकाले पनि यसलाई अहिले पनि हामीले केही बजेट छुट्याएका छौँ। अहिले त कामै सुरु भएको छैन, त्यस हिसाबले चाहिँ प्रारम्भिक रूपमा जति चाहिन्छ र मलाई लाग्छ पैसाका कारणले गर्दा यो सकिँदैन। निकै ठुलो मनहरू हामीसँग छ। यसमा चाहिँ अब हाम्रो मैनाजी लगायतको जो साथीहरूले इनिसिएसन लिनुभएको छ, सबै कार्य समितिलाई म हार्दिक बधाई दिन चाहन्छु र महानगरपालिका यहाँको साथमा छ। हामी हरेक हिसाबले यो प्रोजेक्टलाई छिटोभन्दा छिटो कम्प्लिट होस् भन्ने नै चाहन्छौँ। म यति नै प्रतिबद्धता यहाँको रूपमा राख्न चाहन्छु र हाम्रो प्रिय कलाकारहरू अब आदरणीय ईश्वर गुरुङजी, मैले अघि पनि भने उहाँ पोखराको एउटा गुडविल एम्बेसडर हुनुहुन्छ होइन, पोखराको छोरो, जति पनि ठाउँमा गएर उहाँले आफ्नो प्रस्तुति दिनुभएको छ होइन, म पोखराको हो भन्ने उहाँको चाहिँ हरेक ठाउँमा आउँछ। त्यस हिसाबले पोखरा चिनाउनका लागि पनि होइन, पोखरा आफैमा एउटा सुन्दर ठाउँ छ, त्यही यहाँ पोखरेलीहरू पनि बाहिर गएर त्यसरी नै देश विदेशमा रहेर चाहिँ हामीले यो ठाउँलाई चिनाउने काम गरेका छौँ। अब हामीसँग एउटा च्यालेन्ज छ, इन्टरनेसनल एयरपोर्ट हामी जनवरी 1बाट सुरु गर्दैछौँ। हामीलाई त्योभन्दा अगाडि ल्यान्डफिल साइटको व्यवस्थापन गर्नु छ होइन। त्यसपछि प्लेन चल्ने मात्रै कुरा होइन, प्लेनलाई एयरपोर्ट सुरु हुने मात्रै छैन, राम्रोसँग एयरपोर्ट सञ्चालन हुनका लागि चाहिँ हाम्रो फ्रिक्वेन्टली यहाँबाट फ्लाइट हुनु जरुरी छ। त्यसका लागि पनि हामीले इन्टरनेसनल रिलेसन त्यही खालको बनाएर अगाडि बढाउनु पर्ने हामीसँग त्यो च्यालेन्ज पनि छ। र आउने दिनमा सिङ्गो पोखराका सबै इस्युहरूमा तपाईँ हामी सबै सँगै मिलेर पोखरा बनाउने कसमा अगाडि बढौँ, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो धर्मकाय बुद्धमण्डला होइन, अब छिटोभन्दा छिटो यसको चाहिँ हामी शिलान्यास गर्न सकौँ। खास गरिकन डिपिआर बन्ने कुरा र यसको हाइटको सन्दर्भमा चाहिँ हामी क्यान्टसँग बसेर छिटै नै यसको विषय पनि हामी टुङ्ग्याउनेछौँ। यिनै कुरा यहाँहरूसँग राख्दै एकपटक फेरि सबै साथीहरू जो पोखराभन्दा बाहिरबाट आउनुभयो, जापानबाट आउनुभयो, समुद्री नेपाल लगायतको सबै साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूले जुन खालको साथ सहयोग दिनुभएको छ यसका लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।